छ, सँगै जोडिएको जीवन छ, कैयौँ उतार चढाव पनि भए। तपाईँको कथा मैले मजासँग पढ्ने अवसर पनि प्राप्त गरेको छु, त्यो सौभाग्य मैले प्राप्त गरेको छु। खासमा अहिले समाजमा अपाङ्गता भएका व्यक्ति, विपन्न व्यक्ति, असहाय व्यक्ति र जसको चाहिँ मेरो कोही छैन भन्नेहरू चाहिँ अलिक तनावमा भएको पाउँछु, म आफैले पाउँछु, मेरो अध्ययनले देखायो। जीवनमा अब के बाँकी छ र भनेर भन्ने तपाईँको म मुस्कान देख्छु। अब त्यहाँबाट सुरु गरौँ, के कारण होला, के छ त्यसमा राज?
I think जिन्दगीमा पर्पोज छ भने, उद्देश्य छ भने यो सानो तिनो दुःख पनि हुँदैन जस्तो लाग्छ। सबभन्दा कुरा चाहिँ उद्देश्य हो। तपाईँको उद्देश्य कति इम्पोर्टेन्ट छ, कति ठुलो छ, त्यो सबभन्दा ठुलो कुरा राख्छ जस्तो लाग्छ। जस्तै 2023मा हामी सगरमाथा चढ्न अहिलेसम्मको सबभन्दा धेरै मान्छेहरूले पर्मिट पाएको थियो। त्यो भनेको 778जना। त्यसको जम्मा 52%ले मात्र समिट गर्यो। त्यसमा 17जना व्यक्तिहरूको ज्यान गयो। अनि त्यतिखेर त्यो पर्पोज नै हो, मान्छे धेरै तरिकाले गएको थियो। उनीहरू कोहीको पर्पोज मेबी स्ट्रङ इनफ भएन अथवा कोही अलिकति सिरियसली ल्याएन होइन, त्यसले ज्यान गयो होइन, राम्रो प्रिपरेसन भएन, त्यसले ज्यान गयो। त्यो भएर चाहिँ तपाईँले जिन्दगीमा के गर्ने भन्दा पनि किन गर्नेले एकदम ठुलो रोल राख्छ।
तपाईँको कुराले आफ्नो दृष्टिकोण, आफ्नो उद्देश्यको बारेमा एउटा स्पष्ट रूपमा त्यो एउटा योजना बनाउने हो भने त्यसमा सफल पनि भइन्छ र अगाडि बढ्न सकिन्छ।
सकिन्छ। I think म धेरै सफल भएको व्यक्ति, धेरै पटक फेल भएको मान्छे, धेरैमा चुकेको मान्छे हो। तर यस्तो भएछ नि, मान्छेहरूले देख्दाखेरि चाहिँ सफलता मात्र देख्छ कि त्यो मान्छेले पछाडि कति दुःख गरेको छ, त्यो उसको जिन्दगीमा के चाहिँ सङ्घर्ष भयो, त्यो बुझ्दैन। म सगरमाथा सगर
अलिकति हर्ष, तपाईँले यो कुरा गर्दै गर्दा, तपाईँले त्यो कुरा गर्दै हुन्छ, म पछाडि जोड्नेछु। अफगानिस्तानमा जुन तपाईँलाई यो दुर्घटना बेहोर्नु पर्यो होइन, एम्बुसमा पर्नुभयो, त्यो त्यति बेलाका ती शब्दहरू मैले मेरो दिमागमा पनि घुमिरहेको छ अहिले पनि, कस्तो भयो होला भन्ने छ। त्यति बेला लागेन कि जीवन अब मेरो चाहिँ अब म उद्देश्यको कुरा गरौँ भने त्यो उद्देश्य त त्यति बेला तपाईँले सोच्नु नै भएन, आफू कसरी यहाँबाट बाँच्न पाइएला, अनुहार घरमा चाहिँ यो तपाईँको हँसिलो अनुहार कसरी देखाउने होला पनि भयो होला। त्यति बेलाको क्षण अलिकति स्मरण गराउनु न, कस्तो थियो, किन उद्देश्य त्यहाँनिर जोड्दै गर्दाखेरि त्यो त्यति बेलाको परिस्थितिको र अहिले आउँदाखेरिको उद्देश्यको तपाईँले जुन किसिमको आम नागरिकलाई, हाम्रा दर्शकलाई सुनाउँदै हुनुहुन्छ, त्यहाँनिर त तालमेल मिल्दैन होला, किनभने त्यो घटनाले एउटा सिर्जना गर्यो।
त्यतिखेर फरक उद्देश्य थियो, अहिले फरक उद्देश्य छ।
एकदम हो, यहाँनिर जोड्न खोजेको।
जिन्दगी अनुसार त्यो चेन्ज हुँदै जान्छ। त्यो भनेको सपना उद्देश्य भनेको एउटा आउँछ, तपाईँले फुलफिल गर्नुहुन्छ, त्यसपछि अर्को आउँछ, त्यसपछि अर्को आउँछ, अनि कहिले पनि सकिँदैन। अनि त्यो उद्देश्य एउटा फर्स्ट कुरा हामीको लागि आउँछ, हाम्रो परिवारको लागि आउँछ, समाजको लागि आउँछ, देशको लागि आउँछ। अलि राम्रो काम गऱ्यो भने ह्युम्यानिटीको लागि आउँछ, अलि काम गऱ्यो भने नेक्स्ट जेनेरेसनको लागि आउँछ।
त्यो उद्देश्य आउँछ कि त्यो उद्देश्य हो, त्यो उद्देश्य हो।
हो, त्यो मेरो उद्देश्य हो। मेरो उद्देश्य नै अहिले के हो भने चाहिँ एकदम एउटा डिसेबिलिटी यो अपाङ्गता जनजागरण गर्ने हो। त्यसपछि चाहिँ मैले मेरो हिमाल चढाइबाट, मेरो जीवनबाट अरूको फिजिकल मेन्टल हिमाल चढ्न सकुन्, चढ्न सिकुन् र उनीहरूको सपना पुरा गर्न सकुन्। सो त्यहीको कारणले म अहिले हिमाल चढ्छु। त्यो अहिलेको जेनेरेसनको लागि मात्र नभएर त्यो पछिको जेनेरेसनको लागि। त्यसले नेपाल र नेपालीलाई प्रमोट गरेको छ, राम्रो मेसेज पठाएको छ। नेपालीको स्पिरिट, नेपालीहरूको बहादुरिता, नेपालीहरूको धेरै कुराहरूलाई धेरै।
त्यो अदम्य साहस त्यहाँनिर पनि जोडिन्छ। अब अलिकति मैले उद्देश्यमै गइराखेको छु। उद्देश्य तपाईँको हिमाल चढ्ने भयो, पछि गएर भयो।
त्यो मिसन हो, मेन उद्देश्य त्यो होइन। उद्देश्य भनेको डिसेबिलिटी जनजागरण गर्नु हो।
हो, त्यो माध्यमबाट जाने हो।
त्यो माध्यम तपाईँले हिमाल भनेको हिमालमा केही पनि छैन।
छैन।
हिमालमा चाहिँ ढुङ्गा छ, हिउँ छ, आइस छ, जाडो छ, त्यहाँ धेरै पैसा लाग्छ, खतरा छ। तर धेरैजसो मान्छेहरू कोही चाहिँ आफ्नो जागिरको लागि जान्छन्, कोहीको व्यापार छ र जान्छन्, कोहीले रेकर्ड बनाउन जान्छन्, आफ्नो तरिकाले। कोही चाहिँ जिन्दगीमा एकदमै उसले के गर्ने थाहा छैन अनि हिमालमा आफूले आफूलाई खोज्न जान्छन्। मेरो काम भनेको अपाङ्गता जनजागरण गर्ने
भएका व्यक्तिहरूलाई चाहिँ एउटा सशक्तिकरण गर्ने, के गर्न सकिँदैन र, इच्छा भयो, चाहना भयो र उद्देश्य भयो भने के गर्न सकिँदैन भन्ने उदाहरणको पात्र बन्नुभयो।
जे पनि गर्न सकिन्छ भन्ने कुरा मैले भन्छु। जिन्दगी चाहिँ हामी समय सापेक्ष र हाम्रो एबिलिटी अनुसार हामीले परिवर्तन गर्न सक्यौँ भने हामीले केही पनि जे पनि एचिभ गर्न सक्छौँ। व्यापारमा पनि त्यही हो।
तपाईँको एउटा उमेर, तपाईँ विदेशी भूमिमा हुनुहुन्थ्यो होइन, त्यहाँ पनि आफूले पाएको जिम्मेवारीलाई पुरा गर्दै हुनुहुन्थ्यो। दुर्घटना भयो, एक हिसाबले जीवन रहन्छ कि रहँदैन भन्ने स्थिति थियो होइन, एउटा उद्धार कार्यदेखि लिएर तपाईँ यो ठाउँमा आउनुभयो। त्यति बेलाको त्यो अवस्था र त्यो घटनापछि तपाईँले जुन उपयोग गर्नुभयो, यसले चाहिँ तपाईँको जीवनमा र खासमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कहाँ पुर्यायो होला जस्तो लाग्छ? केही छ त्यस्तो सूचकको हिसाबले अथवा चाहिँ बुझाइको हिसाबले केही भन्न सकिन्छ?
त्यस्तो सूचकको हिसाबले होइन, धेरै कुरा यो मेरो मार्केटिङ टिमसँग पनि हामी धेरै डिस्कस गऱ्यौँ। एउटा नम्बर भयो भने हुन्छ। मलाई हेर्नुहोस्, धेरैको जिन्दगी म संसार चेन्ज गर्न सक्दैन, मलाई थाहा छ, तर मैले एउटाको जिन्दगी चेन्ज गरेँ, त्यसले धेरै जिन्दगीहरू चेन्ज गर्छ। अनि मलाई जस्तै धेरै कुरा, अस्ति एकजना एउटा टक दिएको थिएँ युकेमा, एकजना क्यान्सर लागेको व्यक्ति आउनुभयो, मेरो टोपी लाएर के यस्तो क्याप लाएर, अनि उहाँले भन्नुभयो, तिमीले गर्दाखेरि
नमस्ते सर, नमस्ते। होइन होइन, एउटा सानो कामले गर्दा एक छु। सर, म किर्तिपुर छु।
क्यान्सर लाएर त्यो पनि बोली पनि गइसकेको मान्छे म अहिले मैले गिभअप गर्नु हुँदैन र म जिन्दगी हुँदासम्म बाँच्नुपर्छ र अरूको लागि बाँच्नुपर्छ, त्यो भएर म यहाँसम्म छु, अहिले पनि गरिरहेको छु भन्ने कुराहरू।
गइसकेको।
कहिले मैले युकेको टक टुर गरेको थिएँ, युकेको 18वटा भेन्युजहरूमा फरक फरक ठाउँमा गएर सिनेमा हलहरूमा, थिएटरहरूमा टक गरेको थिएँ। अनि त्यो टक गर्दा धेरै मान्छेहरू, कोही धेरै किसिमको मान्छेहरू, कोही चाहिँ जस्तै भर्खर त्यस्तै क्यान्सर डायग्नोस भएकोहरू, कसै चाहिँ लिङ्ग लस भएकोहरू, कोही चाहिँ स्पाइनल कोर्ड इन्जुरी भएर ऊ गएकोहरू, के अरे व्हिलचेयरमा बसेकोदेखि लिएर कोही चाहिँ हिमाल चढ्छु भन्ने मान्छे, कोही चाहिँ हुडिया चढिराखेको मान्छे, कोही चाहिँ आर्मीको मान्छे, कोही रिटायर भएको मान्छे। सो एकदमै धेरै किसिमको मान्छेहरू, कसैलाई मेन्टली असर परेको मान्छे, त्यस्तो मान्छेहरू आएको थियो। अनि यस्तो म टक सकेपछि मान्छे यस्तो क्यु लाएर पछाडि कि मलाई भेट्नलाई कि, अनि फोटो खिच्नलाई मात्र पनि के भएको थियो। अनि त्यो भनेको बिग चेन्ज हो जस्तो लाग्छ। अनि हामीले जिन्दगीमा ठुलो काम नगरेर एउटा लाइफ, मान्छेको लाइफ पोजिटिभ वेमा चेन्ज गर्न सक्यो भने त्यो पनि ठुलो कुरा हो नि, होइन? Human life is valuable than just like everybody. One पर्सनको life is valuable as like everybody's life. उसलाई एउटा सकारात्मक रूपमा परिवर्तन गर्न सकियो भने
सर। हजुर।
त्यही नै हो।
त्यसले जस्तै नि होइन, म हिजो एउटा रोल्पाको गाउँमा खाली खुट्टा स्कुल गएको मान्छे हो नि,
अनि
ए ल ल ल, हुन्छ।
अनि मैले एउटा अपर्च्युनिटी पाएँ। सो मैले कुनै न कुनै गरी जिन्दगीमा सिक्दै गएँ, आफूले आफूलाई चुनौती लिएँ, त्यसपछि अहिले भएको कारणले अहिले मैले जस्तै म चुनौती ल्याएर, मेरो बुवाले ब्रिटिस आर्मी त भर्ती हुँदैन रहेछ, इन्डियामा ट्राई गर, नभए पनि नेपाल आर्मीमा ट्राई गर भनेर भन्नुहुन्थ्यो होइन।
ल ल ल, हुन्छ।
अनि मैले चुनौती ल्याएर ट्राई गरेँ, भयो। एभरेस्ट ट्राई गरेँ, भयो। अहिले संसारको प्रत्येक महाद्वीपको सबभन्दा अग्लो हिमाल ट्राई गरेँ, भयो। अहिले हामी 5वटा इतिहास राख्न सफल भयौँ। त्यो अहिलेकोले नबुझे तापनि मेरो विचारमा पछि आउने पिँढीहरूले त्यो बुझ्नेछन्, त्यो हिस्ट्री बुझ्नेछन्,
त्यति बेला महत्त्व हुनेछ।
त्यतिखेर बल्ल महत्त्व हुनेछ। अनि हाम्रो काम भनेको काम देखाइदिने हो, जज गर्ने अरूको काम हो।
अरूले कसरी जज गर्छ उसको कुरा भयो।
अरूले उसको उहाँहरूको स्वतन्त्र छ।
तर
जस्तै हामीले जज गर्छौँ नि त होइन, हाम्रो सरकारदेखि लिएर पहिलेको व्यक्तिहरूदेखि लिएर कसले के गर्यो हामी जज गर्छौँ, उनीको राम्रो पक्ष केलाउँछौँ, नराम्रो पक्ष केलाउँछौँ होइन, अनि राम्रोबाट इन्सपायर हुन्छौँ, नराम्रो चाहिँ गल्ती नदोहोऱ्याउने कोसिस गर्छौँ होइन। अनि हाम्रो काम भनेको केही गरेर छोडिदिने हो, जज अरूलाई गर्न दिनुपर्छ।
अब सर अलिकति यो राज्यसँग जोडेर कुरा गरौँ। धेरै जसो चाहिँ हरेक ठाउँमा जाँदाखेरि अथवा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कानुन बन्छन्, कार्यान्वयन हुँदैनन्, कानुनै बनेनन् अथवा बनेका कानुनलाई कार्यान्वयन गर्ने संशोधन गर्नुपर्ने भनेर राज्यप्रति असन्तुष्टि देखिएको छ। विश्वभरि नै अब तपाईँको यो एक प्रकारले चर्चा छ, जो इतिहासले भोलि चाहिँ त्यो लेखेको छ, त्यो इतिहास भोलि त्यसले चाहिँ जज गर्ला भन्ने किसिमको तपाईँको कुरा आएको छ। यो परिस्थिति पुग्दै गर्दाखेरि राज्यले गर्नुपर्ने उसको दायित्व, तपाईँ हामीका कुरा यो सुन्दै गर्दाखेरि राज्यले गर्नुपर्ने दायित्व चाहिँ के लाग्छ कि यो ठाउँमा चाहिँ राज्यले गर्ने हो भने जुन अवसर, त्यो आँट, त्यो आहा, त्यो हिम्मत र त्यो उद्देश्य मैले राखेँ, म त्यो ठाउँमा त पुगेँ, तर अरूको लागि पनि हिमाल नचढ्ला तर कुनै गगनचुम्बीमा पुग्न सक्छ, योजना बनाउन सक्छ, त्यो ठाउँको लागि चाहिँ, त्यो वातावरणको लागि चाहिँ यो ठिक छ अथवा के गर्नुपर्छ होला?
हेर्नुहोस्, संसारमा पर्फेक्ट कसै कहीँ पनि छैन। जस्तै तपाईँ एकदम डेभलप भएको देशहरू होइन, बेलायत, अमेरिका, युरोपियन कन्ट्रीहरू हेर्नुहोस्, त्यहाँ पनि डिसेबिलिटी चाहिँ पर्फेक्ट छैन होइन, त्यहाँ पनि त्यही गुनासो छ के, सम वेज गुनासो छ। त्यसमा चाहिँ अब हामीले चाहिँ अब सरकारको दायित्व गर्ला नगर्ला एउटा कुरा हो, होइन।
ठाउँमा छ, त्यो गर्छ या गर्दैन त्यहाँ त्यो धेरै आशा नगरौँ।
त्यो भनेको चाहिँ को चाहिँ लिडरसिपमा आउँछ अनि उसले के गर्छ भन्ने कुरामा रोल हुन्छ, हेर्नुहोस् होइन। अनि हाम्रो काम हो कि अवेरनेस, त्यही भएर डिसेबिलिटी अवेरनेस भनेको मेनली दुईवटा कुरा। एउटा कुरा म जस्तो अपाङ्ग व्यक्तिहरूले हामी जे पनि गर्न सक्छौँ, त्यो एउटा डिसेबिलिटी भएको व्यक्तिहरूले। सेकेन्ड कुरा त्यो हामी मात्र हुँदैन, जस्तै के अरे तपाईँ यो डिसेबिलिटीको ऊ हेर्नुहुन्छ भने, पपुलेसन हेर्नुहुन्छ भने संसारमा 1.3 बिलियन डिसेबल पिपल, त्यो भनेको 16% of the world population हो होइन।
एकदम।
ल मबाट 4जना मेरो इमिडिएट परिवार है, 4जना इमिडिएट मेरो परिवार डिसेबिलिटीले असर पारेको छ। ल 4वटा छोड, दुईवटा मात्र भनौँ, यदि त्यसलाई मल्टिप्लाई बाई 2 मात्र गर्ने भए पनि it's like half of the world population some ways affected by disability. जस्तै म सगरमाथा चढ्नु जान भन्दा नेपाल सरकारले डिसेबिलिटी भएकोहरूलाई हिमाल चढ्न रोका लगाएको हो कि होइन? होइन र? त्यो कारणले अनि हामी युनाइटेड नेसन जिनेभामा पुगेनौँ कि लास्टमा केही नभएर सर्वोच्च अदालतमा मुद्दा लगेर सरकारलाई अकाउन्टेबिलिटी बनायौँ नि होइन।
पुग्यो, हो, मुद्दा बल।
त्यो हाम्रो काम। त्यही भएर चाहिँ अवेरनेस चाहिँ हाम्रो परिवार, छरछिमेक अथवा स्कुलहरूलाई चाहिँ यहाँ होइन लक्ष कुराहरूलाई त्यो अवेरनेस गर्न, किन भनेपछि हाम्रो नजिकको व्यक्तिहरू हामीलाई हेर्ने सरकारहरूले कहिलेकाहीँ सहयोग गर्छ, एकदम राम्रो तरिकाले गर्छ, तर कहिलेकाहीँ चाहिँ डिस्क्रिमिनेट पनि गर्छ क्या। हामी त्यो
गरिदिन्छ, कहिले कठोर पनि बनिदिन्छ।
कारणले नै यो डिसेबिलिटी अवेरनेस भनेको त्यो हो। हेर्नुहोस्, अनि धेरै जसो डिसेबिलिटी भएको छैन। अहिले तपाईँको यो भिडियो हेरिराख्ने कुनै न कुनै कोही न कोही मान्छे डिसेबिलिटी हुनुहुन्छ, यो रोक्न सकिँदैन।
एकदम छ।
काम गर्ने जाँदाखेरि, काम गरिराख्दाखेरि, बाटोमा हिँड्दाखेरि, कुनै बेलामा पनि अथवा खानपिनले अथवा कुनै मेडिकल नेग्लिजेन्सले ओर वारले ओर नेचुरल डिजास्टरले ओर जेले भए पनि त्यो हुनसक्छ।
कुनै बेला पनि।
त्यो भएको कारणले चाहिँ मेरो विचारमा चाहिँ यो त्यही भएर चाहिँ म डिसेबिलिटी अवेरनेस भनेको त्यो हो। तपाईँले एक्सप्लेन गर्ने मौका दिनुभयो, त्यसको लागि म thank you भन्न चाहन्छु।
अब अन्तिममा सर, छोटोमा अहिलेको समाजसँग जोडिएको शैक्षिक सङ्घ संस्थाभित्र रहेका विद्यार्थीहरू, बालबालिकाहरू र त्यो परिवार, विशेष गरी अझ परिवार, तीन क्षेत्रमा चाहिँ एउटा मानसिक रूपमा तनाव भएको, त्यसले विक्षिप्त बनाएको र आफूले आफैलाई धिक्कार्ने अवस्था आइपुगेको त्यो समाज छ। तपाईँलाई कस्तो लाग्छ? त्यसको लागि तपाईँका केही सुझाव छ?
हेर्नुहोस्, समाजमा मैले भने नि अगाडि पर्फेक्ट कोही पनि हुँदैन। समाजमा कुनै कुनै समस्या भइहाल्छ, त्यो समय सिचुएसन अनुसार फेरि त्यो बन्दै जान्छ कि। जस्तै लाग्छ पहिलेको तपाईँ र हाम्रो पालामा फरक थियो, अहिलेको समय सापेक्ष फरक छ। अनि त्यसले विकासले चाहिँ नराम्रो कुरा पनि ल्याएर, विकासले राम्रो कुरा मात्रै ल्याएर आउँदैन क्या, विकासले नराम्रो नराम्रो नराम्रो
नराम्रो कुरा, तपाईँको जीवनमा यो घटना नभइदिएको भए तपाईँ विश्वभर चर्चामा आउनुहुन्थेन। एउटा अब सुखद कुरा त्यहाँनिर छ, दुःख कुरा त दुईवटा खुट्टा गुमाउनु पनि एकदमै दुःखद कुरा हो, तर त्यसले फेरि एउटा अवसर पनि ल्यायो। तपाईँले भन्न खोजे
हो, त्यो भएर चाहिँ त्यो पनि अर्को अवेरनेसको कुरा हुन्छ।
हो हो हो,
हेर्नुहोस् होइन, जस्तै अहिले सबैले फोन ट्याब्लेटहरू पायौँ, अनि फिङ्गर टिपमा हामी
त्यो प्रविधि, आधुनिक प्रविधिलाई उपयोग गर्ने
फाइदा चाहिँ के भन्छ, फिङ्गर टिपमा हामी संसार देख्न सक्छौँ, पढ्न सक्छौँ, बुझ्न सक्छौँ।
देखाएको छ।
तर त्यसले विकृति पनि ल्याएको छ नि।
एकदम
त्यसले चाहिँ अब कोठाबाट बाहिर ननिस्किने, नेचरसँग के हुन्छ भने भन्छ भने चाहिँ रिसर्चले चाहिँ तपाईँ नेचरसँग एटलिस्ट भनेको दिनमा 2 घन्टा चाहिँ तपाईँ घुलमिल गऱ्यो भने त्यसले मेन्टल हेल्थलाई राम्रो हुन्छ भन्ने छ, होइन?
एकदमै
सो त्यो कुरा तपाईँ कोठामा बसेर त्यो ए swipe left, swipe right, up down, scroll होइन, अनि त्यो गरेपछि त्यसकोले मेन्टल असर पार्छ नि। त्यसले त अटोमेटिकली, किनभने चाहिँ नेचुरली हामी त प्रकृतिसँग रम्ने मान्छे, प्रकृतिसँग भएको मान्छे हो नि।
प्रकृति त्यसैले बनाएको।
त्यो भएको कारणले मेरो विचारमा यो अवेरनेस आउँछ, स्कुलहरूलाई अवेरनेस आउनुपर्छ र स्कुलले त्यो हेल्प गर्नुपर्छ। अनि एट the same time प्यारेन्ट्सहरूलाई पनि यो चाहिँ I think maybe अलिकति अवेरनेस प्रोग्रामहरू दिनु, कसरी ट्याकल गर्न सक्छ भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा। यो स्कुलको प्रब्लम हो, स्कुल भनेको एजुकेट गर्ने, तर पनि that is also part of education जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो कुराहरू गर्छ। अनि I think हाम्रो गोर्खा स्कुल्सहरूले मेडिटेसन गराउँछ, माइन्डफुलनेस गराउँछ, लट्स कुराहरू गराउँछ।
त्यही मौका छोपेर मैले तपाईँसँग कुरा गर्ने मौका पनि मिलेको थिएन।
सो त्यो के गोर्खा स्कुलमा किन त्यो विद्यार्थी प्याक छ? Because it's not just education के। जस्तै मैले अगाडि विद्यार्थीहरूलाई मैले टक दिएको थिएँ, म 8 कक्षामा फेल भएको मान्छे, एसएलसीमा इङ्ग्लिसमा फेल भएको मान्छे, अहिले मैले संसारमा इङ्ग्लिसमा टक दिएर हिँड्नुपर्छ। अर्को कुरा चाहिँ मैले त्यति पटक दुई दुई पटक फेल भएको मान्छे, मलाई एउटा अनरी डक्टरेट दिएछ युकेको युनिभर्सिटीले, होइन? सो त्योहरू हेर्दाखेरि हामी अवेरनेस हुनुपर्छ, सिक्नुपर्छ। जिन्दगी भनेको यो एकाडेमिक एजुकेसनमा जस्तै नि त्यो ब्यानको कुरा आउँदा, जस्तै हाम्रो लेजिस्लेटरहरू, कानुनी सल्लाहकारहरू, मन्त्रालयहरू, सचिवहरू, उनीहरू कस्तो छ भने तालपनि डबल पिएचडी होला एकाडेमिकली, तर they are not awareness sense of disability.
मात्रै हो, गरेको छ।
त्यही भएर ब्यान गरेको हो नि, होइन भने त्यो कानुनै ल्याउँदैन थियो नि भने, होइन र?
एकदमै हो
सो त्यो भएर चाहिँ प्रत्येक आफ्नो ठाउँमा, वेदर मेन्टल हेल्थमा होस्, वेदर डिसेबिलिटीमा होस्, वेदर एजुकेसनमा होस्, त्यो अवेरनेस ल्याउन एकदम जरुरी छ। र त्यो आफ्नो पार्टमा खेल्नु छ। हाम्रो राज्य संस्थाहरू एकदम कोलाबोरेटली चलिराखेको छैन कति ठाउँहरूमा, त्यो चल्नुपर्छ।
हो हो।
पर्फेक्ट कहिले पनि हुँदैन, तर कोसिस गर्नुपर्छ, त्यसलाई चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
र अन्तिममा चाहिँ तपाईँले भने जस्तै आफूलाई स्वस्थ, स्वच्छ र विकास गर्नुको लागि चाहिँ प्रकृतिसँग रमाऊ,
सबभन्दा औषधि नै त्यो हेर्नुहोस्,
कम्तीमा 2 घन्टा, कम्तीमा 2 घन्टा।
2 घन्टा, कम्तीमा 2 घन्टा चाहिँ बाहिर बस्नु पऱ्यो, गार्डनिङ गर्नु पऱ्यो, वक गर्नु पऱ्यो, अथवा हाइक गर्नु पऱ्यो, कुकुर डुलाउनु पऱ्यो। यहाँ त कुकुर डुलाउँदैन तर चाहिँ यसो केही न केही मान्छे प्रकृतिसँग रम्नु पऱ्यो कि। त्यो कोठामा भित्र बस्यो भने त यहाँको युकेमा चाहिँ त्यो धेरै प्रब्लम छ नि। के अरे 12 महिनामा 8 महिना चिसो हुन्छ, अनि कोठामा बसेर होइन अफिसमा।
हस्, धन्यवाद।